काँचो आँपबाट बन्ने चटपट ट्वाक्क परेको आँपको पापड यानि कि पाउको रेसिपी आज म यहाँ सेयर गर्न आएकी छु। यो आँपको सिजनमा जताततै पाइने काँचो आँपबाट बन्ने अत्यन्तै सजिलो स्वास्थ्यवर्धक यो आँपको पापड घरमै भएका सामग्रीहरूबाट छिटो बन्ने र अत्यन्तै स्वादिलो हुने गर्दछ। नमस्कार, स्वागत छ मेरो युट्युब च्यानल सबिज किचनमा। देख्ने बित्तिकै मुखमा पानी आउने यो मसालेदार आँपको पापड बनाउनतिर लागौँ है त। आँपको पाउ बनाउन यहाँ मैले 1 केजी काँचो आँप लिएर सबै बोक्रा झिकेर सफासँग पखालिसकेकी छु। यसरी पखालेको आँपलाई मैले मसिनो मसिनो टुक्रा पारेर काटेकी छु। हेर्नुहोस् त, बिया र बोक्रा सबै झिकेर गुदी मात्रै हामीले छुट्टै पार्नुपर्ने हुन्छ र सबै गुदीलाई हामीले उमाल्नको लागि राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यहाँ मैले सबै आँप काटेर पनि भ्याइसकेँ। बोक्रा र बिया झिक्दा यति भएको छ हाम्रो आँपको गुदी मात्रै। अब मैले हिट अन गरेर एउटा बाक्लो बेस भएको प्रेसर कुकरमा आँपलाई उमाल्नको लागि राखेँ। लो हिटमा बिचमा चलाउँदै चलाउँदै आँपलाई हामीले लगभग 7-8 मिनट जति उमाल्नुपर्ने हुन्छ। साथीहरू हेर्नुहोस् त, 5 मिनटपछि एकचोटि मैले ढक्कनी खोलेर हेरेँ, आँप हाम्रो पाकिसकेको छ। तर पापड बनाउन यो अझ गल्नुपर्ने हुन्छ। मैले फेरि पनि ढक्कनी छोपेर 2-3 मिनट अझ पनि पकाएँ। हेर्नुहोस् त साथीहरू, आँप हाम्रो पुरै गलिसकेको छ। मैले यहाँ एउटा काँटाको सहयोगले थिचेर पनि हेरेँ, कति मजाले आँप हाम्रो थिचिएको छ। यो एकदमै नरम भइसकेको छ, यसलाई पकाउन पुगिसकेको छ। टोटल मैले 7-8 मिनट पकाएँ। अब सबै आँपलाई मैले ग्राइन्डिङ गर्न एउटा मिक्सर जारमा राखेँ। थप कुनै पानी नहालिकन मैले यतिको मसिनो पेस्ट बनाएँ। अब यो पेस्टलाई हामीले एउटा छान्नीको सहायताले कुनै डल्लाटुली केही छ कि आँपको धागोहरू छ कि भनेर यसरी छान्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यसरी छानेर बनाउँदा पापड हाम्रो एकदमै राम्रो बन्ने गर्दछ। हेर्नुहोस् त, आँपमा यति धागोहरू निस्केको छ। हरेक वर्ष आँपको सिजनमा मैले बनाउने गरेको यो आँपको पापड मेरो घरमा चाहिँ सबैले एकदमै स्वादले खाने गर्नुहुन्छ। अब यो आँपको पापड चटपटा बनाउन यहाँ केही मसलाहरूमा मैले आधा कप चिनी, 2 चम्चा गरम मसला, त्यसै गरेर मैले 2 चम्चा बिरे नुन, अनि मनपर्छ भने अलिकति रातो खुर्सानीको धुलो, त्यसै गरी अलिकति मरिचको धुलो पनि यहाँ मैले राखेँ। सबै मरमसला राखिसकेपछि एकचोटि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यहाँ मैले अझ राम्रो बनाउन थोरै कलर पनि राखेकी छु। यो अप्सनल हो, मन पर्दैन भने नराख्नुहोला। साथीहरू, कलर राखेर एकचोटि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। फुड कलरको ठाउँमा अलिकति बेसार पनि राख्न सकिन्छ। यसरी सबै मरमसला राखिसकेपछि यहाँ मैले यो मिक्सरलाई लो हिटमा चलाउँदै चलाउँदै करिब 9-10 मिनटको लागि पकाउने छु। साथीहरू, यसरी पकाउँदा हिट हाम्रो हाई भयो भने छिटा आउन सक्छ आँपको, त्यही भएर एउटा ढक्कनीले बेला बेलामा छोप्न पनि सकिन्छ। हेर्नुहोस् त, यो घोल बाक्लो नहुन्जेल हामीले पकाउनु पर्ने हुन्छ। यदि यो पकाउनु बेलामा पकाउन पुगेन भने हाम्रो आँपको पापड चिपचिप हुने, राम्रोसँग नसुक्ने गर्दछ। पकाउनु पुग्यो कि पुगेन भनेर मैले अलिकति चेक गरेर हेरेँ। यो घोल एक तार भइसकेको छ। यो आम पापडको घोल राम्रोसँग पाकिसकेको छ। अब सुकाउनलाई मैले एउटा प्लास्टिक लिएर तेल लगाएँ ताकि झिक्ने बेलामा सजिलैसँग निस्कियोस् भनेर। यहाँ हामीले घिउको पनि प्रयोग गर्न सक्छौँ। हेर्नुहोस् त, राम्रोसँग चारैतिर हामीले तेल लगाउनु पर्ने हुन्छ। साथीहरू, यो आँपको पाउ चाहिँ बाक्लो वा पातलो बनाउने आफ्नै इच्छा अनुसार गर्न सकिन्छ। अब मैले तेल लगाएको प्लास्टिकमा सबै घोललाई राखेँ। यसरी घोल राख्दा आफै यसरी सरर बग्ने हुनुपर्छ, हेर्नुहोस् त। अथवा कुनै थालीमा तेल लगाएर पनि यसलाई जमाउन सकिन्छ। मैले चाहिँ छिटो सुकोस् भनेर अलि पातलै गरेकी छु। एउटा स्प्याचुलाको सहयोगले मैले चारैतिर यसलाई मिलाएर पनि राखिसकेँ। अब हामीले यो नसुकिन्जेल घाममा लगभग 1-2 घाम सुकाउनु पर्ने हुन्छ। घाम राम्रोसँग नलागेकोले मलाई चाहिँ 2 दिन लागेको छ। यदि घाम छैन भने भित्रै पङ्खामा पनि सुकाउन सकिन्छ। हेर्नुहोस् त, यो पापड राम्रोसँग सुकिसकेको छ, यो चिपचिप पनि लागेको छैन। अब बिस्तारै हल्का हातले पापडलाई हामीले प्लास्टिकबाट झिक्नु पर्ने हुन्छ। तेल लगाएको भएर यो सजिलैसँग निस्किन्छ। साथीहरू, यहाँहरूलाई यो रेसिपी कस्तो लागिरहेको छ? यदि रेसिपी राम्रो लागे एकचोटि चाहिँ यो रेसिपी अवश्य पनि ट्राई गर्नुहोला, हजुरहरूलाई पक्कै पनि मन पर्नेछ। हेर्नुहोस् त, हाम्रो पापड कति मजाले निस्केको छ। हेर्नुहोस् त, आहा, कति राम्रो मार्केटको जस्तो हाम्रो आँपको पापड बनिसकेको छ। हेर्नुहोस् त, यो कस्तो मजाले ट्रान्सप्यारेन्ट बनेको छ। यो एकदमै स्वादिलो हुनेवाला छ साथीहरू। छैन त बजारको जस्तो आँपको पापड। अब यसरी तयार भएको आँपको पापडलाई इच्छा अनुसार सेपमा काट्न सकिन्छ। हेर्नुहोस् त, मैले चाहिँ लाम्चो लाम्चो सेपमा काटेकी छु। कुनै पनि प्रिजर्भेटिभ नमिसाएको यो पापड बाहिर राखेर लगभग 15 दिनको लागि प्रयोग गर्न सकिन्छ भने फ्रिजमा राखेर अझ लामो समयसम्म प्रयोग गर्न सकिन्छ। यसरी थोरै मेहनतले यति स्वादिलो सजिलैसँग आँपको पापड सिजनमा घरमै बन्छ भने किन बाहिर किनेर खानु पर्यो र, होइन र? हेर्नुहोस् त कति राम्रो बनेको छ हाम्रो आँपको पाउँ। यसलाई यसरी रोल गरेर पनि राख्न सकिन्छ। हेर्नुहोस् त, अनि आवश्यकता अनुसार अलिअलि काटेर हामीले प्रयोग गर्न सक्छौँ। हेर्नुहोस् त, यो कति नरम छ र मजाले रोल पनि भएको छ। साथीहरू, सबै आँपको पाउलाई मैले यसरी रोल गरेर पनि भ्याइसकेँ। साथीहरू, यो आँपको सिजनमा एकचोटि चाहिँ यो रेसिपी अवश्य ट्राई गर्नुहोला, नानी बाबु पनि खुसी हुनेछन्। हेर्नुहोस् त, मैले त सबै रोल गरेर पनि भ्याइसकेँ। अब एउटा एयर टाइट कन्टेनरमा राखेर फ्रिजमा राखेर यसलाई लामो समयसम्म प्रयोग गर्न सकिन्छ। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर यो मेरो सानो प्रयासलाई साथ दिनुहुनेछ भनेर आशा गरेकी छु। आहा, हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने, मुखमा पानी आउने आँपको पाउँ हाम्रो रेडी भइसकेको छ। यो पाउलाई हामीले बजारमा पाइने जस्तो यसरी स्क्वायर सेपमा पनि काटेर राख्न सक्छौँ। यसरी काटेर राख्दा चाहिँ प्रयोग गर्न सजिलो पनि हुन्छ। कुनै पनि प्रिजर्भेटिभ नमिसाएको घरमै बनाएको यो आँपको पाउँ एकदमै टेस्टी बनेको थियो। ल, हजुरहरूले पनि एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। बाबा।